Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Krishna, Hare Krishna, Krishna Krishna, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare. Hare Rama, Hare Rama, Rama Rama, Hare Hare.
यो भागवत भनेको कस्तो रे भन्ने पुग्छला भने वेदमा जो अहिले हामीले पाठ गऱ्यौँ नि, वेदबाट आएकोहरू वेद मन्त्रहरू, वेदमा पारङ्गत भएका 101हरूले पनि सबैभन्दा उच्च कारण प्रत्येक व्यक्तिले भगवानसँग साक्षात्कार गरेकाहरू को कोले गरे, के के गरे, कसरी गरे, ती सबै वर्णन यो भागवतमा हुने भएको हुनाले यो के हो रे त भन्दाखेरि सबै रोगको औषधि यो रूपमा लियो भागवतलाई। हेर्नुहोस् अब कस्तो सबै रोगको त भगवान भनेको हेर्नुहोस्, यसले तिम्रो शरीरको रोग पनि यदि तिमीले राम्रोसँग चित्त लगाएर ध्यान दिएर भागवतमा एक चित्त भएर श्रवण गर्न मात्रै सक्यौ भने, फेरि भगवान भन्नुभयो के हुन्छ, भागवत भनेको कस्तो रहेछ भन्नु होला भनेदेखि श्रवण मात्रै पनि, श्रवणको अर्थ सुन्ने, ध्यान दिएर नछटपटाएर यताबाट उता उताबाट उता ननाचिकन एउटै ठाउँमा बसेर अघि आनन्दले सुन्यौ मात्रै भने पनि तिम्रो रोगको औषधि हो यो, याद गर। शरीरको, त्यो पनि भावको होइन। ल हामी आफै सोचौँ, यो हाम्रो लागि हामीले सोच्ने भने अहिले हामी यो शरीरको लागि हामी कति ठाउँमा कति धाइरहेका छौँ, कति दुःख पाइरहेका छौँ, कति पैसा खर्च भइराखेको छ, जबकि यो भागवतलाई हामीले एक चित्त भएर ध्यान दिएर मात्रै श्रवण गर्न सक्यौँ भने भगवान बाबा मर्जी हुन्छ। हेरिबक्सोस्, यो सबै रोगको औषधि हो। शरीरको हिसाबबाट पनि हामीलाई त्यत्तिको फाइदा रहेछ। भागवतलाई हामीले ध्यान दिएर मात्रै सुन्न सक्यौँ भने। हेरिबक्सोस्, त्यसपछि भगवान भनेको छ त्यति मात्र होइन, हिजो आज त मान्छेलाई शरीरको रोगभन्दा पनि यो मानसिक रोगले धेरै सताएको छ, याद गर। अहिले त घर घरमा है ऊ आमा जस्तो म जस्तो त भाग्यमानी त बिरलै होलान्, नभएदेखि 50 काटेपछि त बस के के हो के के हो, खै सबै कुरा बिर्सिसक्नुभयो, केही पनि छैन, भूत भुताइरहनुहुन्छ हुन्छ। प्रत्येक घरमा अहिले हाम्रो हालत त्यो छ, याद गर। मानसिक रोग भगवान भनिबक्सिन्छ, मानसिक पीडाद्वारा ग्रस्त भएको व्यक्ति पनि मुक्त हुन सक्छ। लाग्यो ल भन्नुहोस्। जबकि एक चित्त भएर एक उ भएर भगवानप्रति होइन, बाबाले भन्नुहुन्छ तिम्रो स्टाइलद्वारा थाहा हुन्छ, म त ओम्नी प्रेजेन्ट गड हो नि त, वा मेरो कुर्सी किन राखेका छौ तिमीले, वा भागवत सुन्न बस्छौ अनि कुनै पार्टीमा गएको जस्तो स्टाइलले कसरी हुन्छ? ल हेर्नुहोस्, तिमीले तिम्रो गतिविधिद्वारा अरूले सिक्ने हो। अनि उहाँ त अध्यक्ष भइसकेको मान्छे, अनि हजुरहरूले चाहिँ अनुशासन भङ्ग गर्नु भने मैले बोल्ने ठाउँै हुँदैन। हाम्रो लिडरले हामीलाई यस्तै सिकाएको छ भनिदिनुहुन्छ, खत्तम, म त बर्बाद भइहाल्छु। हेर्नुहोस्, त्यसैले यो साक्षात् भगवान्सँग पनि हामी खेलबाड मात्रै गर्छौँ। हेर्नुहोस् त, खै कहिले हामीलाई त्यो आउने भाव, ए म त यस्तो गर्नु बसेको छु नि भन्ने हुनु पर्यो नि। त्यसैले भगवान मर्जी हुन्छ हामीलाई याद गर्नु सारा। मान्छेहरूको विश्वास यस्तो छ अरे कि भागवत सुन्ने, भागवत लगाउने भनेपछि के भन्छ नि भन्दाखेरि के गर्ने अब दुनियाँमा धेरै धेरै पाप गरिएको थियो, त्यो पाप कटाउनु पर्यो नि, यो गर्नु पर्यो नि। अह, त्यसो होइन। भागवतको अर्थ मान्छेले कसरी लिएका छन् त भन्दाखेरि दुष्टहरूको, भागवतमा के आउँछ त प्रसङ्ग हो भन्दाखेरि दुष्टहरूको विनाश गरेको, उनीहरूलाई सजाय दिएको र सदाचारीहरूको रक्षा गरेको। त भगवान बाबा मर्जी हुन्छ। अहिलेसम्म मान्छेले बुझेको त्यति मात्रै छ, त्यो मात्रै होइन, तेस्रो छ रहस्य भागवतको, याद गर भनेपछि भगवान जो जिज्ञासु छ, जसले चाहना राख्दछ, इच्छा राख्दछ कि आहा भगवान यो जीवनमा मैले पनि हजुरसँग एकदम नजदिक भएर आनन्दको अनुभूति गर्न पाए कस्तो हुन्थ्यो, त्यस्तो जिज्ञासुहरूको लागि यो भागवतले दुईटा कुरा प्रदान गर्छ रे। हेरिबक्सोस् के रे त भन्दाखेरि दुईटा कुरा के रे हेर्नुहोस्, सुख र शान्ति। त्यसैले त हेरिबक्सोस् भगवान बाबाले आफैले गाइदिइबक्स्या छ। ल हजुरहरूमध्ये कसले गाउन सकेबक्छ गाइबक्स्योस् त, भजन बिना सुख शान्ति नहीं। ल त तपाईँहरूमध्ये एउटाले हजुरलाई आउँछ, तपाईँलाई आउँछ त्यो भजन गाउन? ल ल प्रशान्त बाबु गाइदिउ बाबु। म हेर्नु भगवान्ले त एक एक बताइदिइबक्स्या छ। शान्ति नहीं, शान्ति नहीं।
सुख
ल हेरौँ त हामी भगवान बाबाले आफ्नै मुखारविन्दबाट हामीलाई अब त्यही भगवान यहाँ बताइबक्सिन्छ कि यो भागवतले तेस्रो पनि दिन्छ। मानिसहरूले धारणा दुईटा मात्रै बोकेका छन्, तर म तिमीहरूलाई यो भागवतद्वारा यो आश्वस्त र विश्वस्त गराउँदछु कि भागवतलाई तिमीले ध्यानपूर्वक सुन्न मात्रै सुनेर लिन सक्यौ भने मानिसलाई सुख र शान्ति दिन्छ। त्यो त्यसैले गर्दा त्यो सुख र शान्ति खोज्नेको लागि यो जीवनमा जसले वास्तविक रूपबाट सुख र शान्ति खोज्दछ त्यस्तालाई भागवतले सुख र शान्ति पनि प्रदान गर्दछ। है, अब त्यो भजनद्वारा नै भगवानकै मुखारबिन्दबाट आयो। यस्तो यस्तो दयालु भगवान चाहियो त हामीले भाव लिन सक्नु पर्यो, भजन मात्रै गाएर पनि भएन। अनि भगवान अर्को कुरा पनि बताइबक्सिन्छ, कहिले पनि हेरिबक्सिन्छ अवतारको बारेमा नि, यो अवतार यस्तो यस्तो अवतार, तिमीहरू के जान्दछौ? केही पनि जान्दैनौ तिमीहरूले। अर्थात् हामी सारा सब संसारका प्रत्येक मान्छेलाई भगवानले सम्झाइबक्सेको छ। याद गर्नु सायद यो कुनै व्यक्ति विशेषलाई होइन। आध्यात्मिकता भनेको फेरि हामी याद गरौँ, सम्बोधन गर्दा एउटालाई भनिएको हुन्छ, तर हामी सबैलाई लागु हुन्छ त्यो। फेरि हाम्रो, मैले अघि नै बताइसकेको छु, हाम्रो कुनै पनि कुरालाई सकारात्मक भावले हेर्ने दृष्टिकोणै छैन। सबैभन्दा ठुलो कमजोरी भुवेश बाबु। अब हाम्रो त बित्यो बित्यो, ऊ बाबाले भन्नुहुन्छ नि, हँसाउनुहुन्थ्यो क्या बाबाले नि, त्यो पनि याद गरेर राख्नुहोस्। तर पनि मौका पाएको नि है त्यो बेलामा, यसो त्यो इन्टरभ्यूमा अलिकति बुढो मान्छे देख्यो भनेदेखि तिमीहरू जस्तो बुढोलाई त्यो पहिलेको उसले गर्दा त आइस यहाँ, त्यो कुकुरको पुच्छर बाङ्गो त यहाँ मेरो अगाडि बस्नु उन्जेलसम्म ढुङ्ग्रोमा हालेको जस्तो सोझो देखिन्छ, यहाँबाट ढोकाबाट बाहिर जान साथ बाङ्गा बाङ्गै हुन्छ।
तँसँग मेरो सरकार छैन, त्यसरी जिस्क्याउनुहुन्थ्यो बाबाले क्या। हेर्नुहोस् त्यति प्रष्ट भगवान त, हामी पो लुकाउँछौँ त। हेरिबक्छोस् भगवान बाबाले त त्यति स्पष्टसँग बताउने। अनि मेरो पनि उमेर है त्यो बेलामा खाउँ खाउँ लाउँ लाउँ भन्ने जस्तो पनि हुँदो रहेछ उमेरमा। के भने होला आमै बाबा त कस्तो मजाले मान्छेले जिस्क्याउनु पनि हुँदो रहेछ बा, कस्तो है फकाउनु पनि जान्ने जिस्क्याउनु पनि जान्ने कस्तो भन्ने लाग्थ्यो मलाई पनि। हेर्नु तर त्यो यथार्थ त नि है, जब तपाईँ यसमा रहर मात्रै गर्दै जानुहोस्, तपाईँलाई बताउँ म केवल रहर मात्रै गरिराखेको छु, रहर मात्रै गर्दा नै मैले यति आनन्द पाइराखेको छु भने साँच्चीकै चुर्लुम्म डुब्न सकेँ भनेदेखि त आहा कस्तो हुन्छ होला त। ल भनिबक्छस् त, यस्तो भगवान हो यो। याद गर्नुहोस्, हेर्नुहोस् त, अब मलाई विचार गरिबक्छस् त होइन, त्यो यो 81 वर्षको उमेरमा मलाई यो स्फूर्ति कसले दिइरहेको छ त अहिले? तपाईँलाई पत्यार लाग्न गाह्रो पर्ला पऱ्यो होइन, बुढो मान्छेले ढाँट्या होला भन्ने लाग्न सक्छ। ढाँटेर मैले के पाउनु छ? ऊ मेरो भान्जो यहाँ अगाडि छ, भान्जो हो नि मेरो उयस त। यो सानो बच्चामा छँदाखेरि उहाँ वीरगन्जमा जाँदाखेरि भन्सारमा चाहिँ यसको बुवा काम गर्नुहुन्थ्यो, मैले बाउ त त्यस्तो फुर्तिलो नि यो त, के चाहिन्छ त मलाई क्रिकेटको ऊ चाहिन्छ, ल हौ तँलाई भन्दा क्रिकेटको ब्याट ऊ ल्याएर मैले त्यो छोडिदिएर गएको, मलाई अहिलेसम्म याद छ। हेर्नुहोस् त्यस्तो फुर्तिलो केटो हो नि यो। त्यसैले भगवान मर्जी हुन्छ कि ईश्वर भनेको कुनै पनि मानिसको सोचभन्दा कता कता माथि हुनुहुन्छ। याद गर, तिमीहरूले थाहा नपाइकन यो सृष्टि स्वयं ईश्वर परमेश्वरको भएको हुनाले तिमीहरूले नजानिकन, मानिसको नलेजमा नआउँदाखेरि पनि, मानिसले नथाहा पाइकन पनि अवतारले कसैलाई थाहा नदिकन आफ्नो काम गरेर सुरुक्क जान्छ। थाहा छ? त्यस्तो पनि हुन्छ अवतारको कार्य। तिमीहरूले थाहा पाएको त 10वटा अवतार मात्रै छ सार्वजनिक रूपबाट। त्यसले ईश्वर भनेको समयभन्दा पनि समयले छेक्न सक्दैन ईश्वरलाई। याद गरिबक्छ, भगवान भनिबक्सिन्छ। यो आकाशलाई तिमीले हेऱ्यो भने ओहो है आकाशको त कुनै सीमै छैन भनिरहेको छौ रे तिमीहरू, भगवान बाबा भन्नुहुन्छ। होइन, त्यसको पनि लिमिट छ, तर त्योभन्दा पनि माथि छ ईश्वर, लिमिटलेस। याद गर त यो कुरा पनि भगवानले फेरि हेरिबक्छोस् सार्वजनिक रूपमा सबैलाई जानकारी गराइबक्सेको छ साइराम। हो कि त्यो कस्तो फेरि हेर्नु बक्सोस्। अरे भने नि साइराम के भनौँ अब, यो चाहिँ 93 को कुरा हो। 1993 भगवानको कृपाले भगवानले ती मलाई राखिबक्सेको छ त्यो बेलामा। हेरिबक्सोस् त्यहाँ यस्तो काण्ड घट्यो साइराम, तपाईँहरूलाई अहिले मैले सुनाएँ भने म त प्रत्यक्षदर्शी छु, कोही पत्याउन सक्दैन। तर भगवान बाबाले हेर्नु, मैले हजुरहरूलाई बाँड्न खोजेको भन्दाखेरि यस्तो साक्षात् भगवानको काखमा छौँ हामी। म त अहिले साँच्चै भन्नुपर्दा तपाईँहरूलाई मेरो भाव अनुसार भनिरहेको छु, तपाईँहरू लिने नलिने नलिनुहोस्। म यहाँ बस्ने बित्तिकै भगवान्ले मलाई मुखारविन्दबाट के के बोलाउनु पर्ने हो बोलाइदिइराख्नु भएको छ। मेरो केही पनि छैन हैसियत, मेरो केही पनि सामर्थ्य छैन। किन भनी बक्सोस् न, म भएको कुरा भन्छु। मैले कुनै भागवतको थलोमा गएर भागवत सुने पनि छैन आजसम्म। तपाईँहरूलाई म यथार्थ कुरा बताउँछु, म कुनै पण्डित पनि होइन, तर हो भगवान्सँग मैले श्रद्धा गरेपछि यही ठाउँमा पनि कति वर्ष अगाडि अहिले कुरा भएको थियो यहाँ, यो ठाउँमा मलाई धेरै वर्ष अगाडि बाबु भगवान् बाबाको अब भनौँ न शरीर छुटेकै अहिले 14 कति वर्ष भयो नि त, त्योभन्दा पनि धेरै अगाडिको कुरा हो ल, हो कि न विमला सर? तपाईँले भन्नुभयो नि, तपाईँले त म त जागिर थियो भन्नुभयो नि। ल कहिले हो नानी, ल भन्नुहोस् त कुन सालमा हो त्यो? मलाई त याद छैन, त धेरै अगाडि हो। ए तपाईँकै हो, यी कता छेउछाउमा म आएको मलाई याद छ। ल ल हेर्नुहोस्, त्यो पनि के भने बेलबासेको घरमा चाहिँ भन्दाखेरि उहाँलाई रहर लागेछ। म त त्यस्तो भगवान्को कृपाले हेर्नुहोस् भने प्रत्येक व्यक्तिले आफ्नो घरमा बोलाउँदाखेरि पनि म दिएको मध्येबाट पाएर तिम्रो जीवनमा तिमीले के आफूलाई रूपान्तर गर्यौ, के खराब बानी छोड्यौ, म त त्यो तिमीसँग त्यो चाहन्छु, त्यो सोध्छु।
अघि नै मैले बिन्ती गरेँ नि हजुरहरूलाई, म यहाँ एकजना मान्छेलाई पनि पछि लाउन आएको होइन भनेपछि जय भगवान बाबा, तपाईँ हामी कोही पनि भ्रममा नपरौँ भनेर भने नि मैले। तिमीले के छोड्यौ खराब बानीहरू हो? म त त्यो प्रश्न गर्छु तिमीसँग। तिमीले जति घन्टी हल्लाए पनि, तिमीले जति घन्टा म पूजा गर्छु भने पनि, तिमी जति तीर्थयात्रा गर्छु भने पनि, तिमी जति म मन्दिर जान्छु भने तापनि, जबसम्म तिमी मैले भनेका खराब बानीहरूलाई त्याग गर्न सकेका छैनौ भने भगवानले स्वीकार गर्न सक्दैन। त भगवानले स्वीकार गर्न नसक्नुको अर्थ तिमी यो जीवनभन्दा पनि दुःख पाएर अर्को जीवन लिएर आउनुपर्छ। घाटा कसलाई छ त? मलाई छ कि तिमीलाई छ? याद गर। भगवान त त्यति प्रष्टसँग हामीलाई सम्झाइबक्छ। त्यस कारणले सायराम आफ्नो आफ्नो कर्मको फल कहाँबाट हुन्छ अरे भन्दाखेरि तिम्रै अहिले यो जीवनको एक्टिभिटी नै कर्म हो। ल सुनिबक्छ अब फेरि होइन, जस्तो ल हेर्नुहोस् अब है, त्यसले म बारम्बार भन्छु नि, ल हेर्नुहोस् अब यस्तो यङ मान्छेहरू बिरलै यहाँ कोही कोही देखिन्छ अरू, किन भन्दा उनीहरूले कर्म ब्याङ्क ब्यालेन्स बढाइराखेका छन् आफ्नो। हामी चाहिँ यहीँ ब्याङ्क ब्यालेन्स बढाउने, जे मन लाग्यो खाने, जे मन लाग्यो त्यही गर्ने, यताउता गर्ने, दुःख पाउने, अर्को जन्ममा के भएर जन्मने हो थाहै छैन, त्यतातिर पल्क्यौँ। सबै छोडिदिएको छ भगवान्ले। हेर्नुहोस् हामीलाई त्यो त सौभाग्य के रे त भन्दा भगवान बाबा बारम्बार बर्जी हुन्छ। सौभाग्य अहिले के त भन्दाखेरि my life is my message. शरीर धारण गरेर मैले कसरी गरेको छु, कसरी निर्वाह गरेको छु, मैले गरेको कुरा गर भनेर म तिमीहरूलाई भन्दिनँ, सक्दैनौ, तिमीहरूको सामर्थ्य छैन। तर आफ्नै सुख र शान्तिको लागि त त्यो बाटो अपनाऊ। अघि नै भने नि भगवान्ले त बताइदिनु भयो नि त आफ्नै भजनद्वारा नै, ऊ प्रशान्त बाबुको माध्यमबाट हामीले सुन्यौँ नि त, केद्वारा सुख शान्ति हुन्छ तिमीहरूलाई भनेर एक एक बताइदिनु भएको छ त हामीले। अनि भजन मात्रै गाउने अनि त्यो बाटो चाहिँ नलिने भएपछि कहाँबाट हुन्छ सुख शान्ति भन्नुहोस् त। त्यसैले यो भगवान् त त्यति साक्षात हुनुहुन्छ सायरा, हेरिबक्सोस्। त्यसैले भगवान् बाबा हामीलाई सम्झाइबक्सिन्छ कि यो शरीरद्वारा नै तिमीले मोक्ष लिन सक्छौ। हेरिबक्सोस्। अब मोक्षको सम्बन्धमा हेर्नुहोस्, अब भगवानको उभय त्यो भएपछि ठ्याक्क त्यो आइहाल्छ, यो त्यो बताइदिएन, यो त भइहाल्छ नि भनिबक्सिन्छ भगवान्। हेरिबक्सोस्, त्यतैतिर मात्रै भगवान् मलाई डोर्याइबक्सिन्छ। यो मैले थाहा पाएको कुरा, आफू साक्षात्कार भएको। एउटा इन्टरभ्यूमा म पनि त्यो बेलामा त जागिरे थिएँ हेर्नुहोस् है, तर यो सबै छोडिसकेको थिएँ है। म त त्यस्तो सिद्धहस्त व्यक्ति नि, तपाईँहरू त्यो पनि बहुत मजाले हाँस्नुहुन्छ एकचोटि। भगवान्ले एकचोटि भन्नुभएको छ क्या 95को बर्थडेमा, त्यो पनि बताइदिनु भएको छ है। भगवान्को 95 बर्थडे त्यो हिलभ्यू स्टेडियममा भएको थियो। त्यो बेलामा भगवान्ले संसारका बाबुहरूलाई थाहा छ 100 भन्दा बढी राष्ट्रहरूले भाग लिएको थियो त्यसमा, झन्डै गरेर चाहिँ गरेका थियो हेर्नुहोस् है। सारा सब गोरो छाला भएका त्यो हिलभ्यू स्टेडियमको माझमा भगवान्ले मानिसले म अरू केही आश गर्दिनँ तिमीहरूसँग, SAI साईको अर्थ के हो भनेर, यसको अर्थ स्पिरिचुअल चेन्ज भनेको छु। तिमीले आफूलाई यो जीवनमा आध्यात्मिक रूपले आफूलाई निखार परिवर्तन ल्याउनुपर्छ, भगवान्प्रति आस्था बढाउने गर्नुपर्छ। ए को अर्थ एसोसिएसनल चेन्ज, म मात्रै बाँच्ने होइन, सबै समाजमा सबले बाँच्नुपर्छ भन्ने। आईको अर्थ individual transformation, that is the most important for all of you भन्नुभएको छ। व्यक्तिगत रूपमा रूपान्तर। त्यो व्यक्तिगत रूपमा रूपान्तर पनि कसरी गर्ने त भन्दा भगवान्ले चारवटा बताइदिइबक्सेको छ। यो चाहिँ अहिले पछि भनौँला, किनभने अहिले त उठेर गइसक्नुभयो, फेरि त्यो चारवटा बतायो भनेदेखि अरू पनि उठेर जानु होला, म त एक्लै परौँला फेरि, यस्तो गाह्रो छ यहाँ क्या। त्यसले अब भगवान्ले भन्नुभयो अहिले पछि बता बाबु, यो 6 5औँ छैठौँ दिनमा मात्रै बता, अहिले नबता भन्नुभयो मलाई। हेर्नुहोस् त्यो आज्ञा दिनुभयो भगवान्ले।
है। त्यसैले भगवान भनिबक्सिन्छ। हेर्नुहोस्, यी सबै कुराहरूबाट भगवानले तिम्रै सुखको लागि, तिम्रै शान्तिको लागि देखाएको बाटोबाट तिमी मुक्त हुन सक्यौ भने तिमी स्वयं भागवत भयौ। तिम्रै सुखको लागि, तिम्रै शान्तिको लागि प्रभु परमेश्वरले देखाएको बाटो यो जीवनमा यापन गर्यौ भने तिमी भागवत भयौ भनिबक्सिन्छ भगवान। हेरिबक्सिन्छ। अब भागवतमा के आउँछ रे त खासमा भन्दाखेरि याद गर, खास गरिकन भागवतको महत्त्व कहाँबाट सुरुवात भएको छ रे त भनिबक्सला भने भगवान कृष्णले बाल्य अवस्थादेखि जन्मनुभन्दा अगाडिदेखि आफ्नो त्यो स्वयं नारायणले गरेको लीलाहरूको वर्णन हेरिबक्सोस्। वास्तवमा त यसले के गर्छ रे त? यसलाई तिमीले ध्यानपूर्वक मात्रै पनि सुन्न सक्यौ भने तिम्रो लागि पर्याप्त छ। भागवत सुन्नुभन्दा अगाडि भागवतमा तिमीले त्यति ध्यान दिएर सुन्न सक्यौ भने तिमीले शान्ति पाउनेछौ। अब शान्तिको लागि पनि भगवानले बताइबक्सेको हेर्नुहोस् आएर फेरि ठ्याक्क आयो क्या अशोक बाबु, भगवानले दिइबक्छ। फेरि एउटा इन्टरभ्यूमा भगवानले एउटा एकदम केही न केहीको नपत्याउँदो बुढो मान्छे पश्चिमाली है, हामी जस्तो एउटा सेतो कुर्ता सुरुवाल लगाएर, उनीहरू त अनुशासन प्रिय नि त एकदम है, त्यहाँ भगवानको अगाडि त चट्ट यस्तो गर्नुपर्छ भनेदेखि ट्याक्क गरिहाल्ने हेरिबक्सोस् है, टक्क सेतो कुर्ता सुरुवाल लगाएर तदरूपले त्यो इन्टरभ्यू रुममा भित्तामा यसरी आड लगाएर बसेको हेरिबक्सोस्। अनि भगवान् बाबाले मर्जी हुन्छ ल हेरिबक्सोस् त्यहाँ है, हामी सबैलाई बताएर हेर यो बुढो मान्छे हेर्दाखेरि त्यस्तो नपत्याउँदो छ, यसको घर कस्तो छ थाहा छ तिमीहरूलाई? यो अमेरिकाको हो। भगवान् बाबाले भने बताएको। अब त्यो बेलामा त हाम्रो राजा रानीको थियो नि त, अब भगवान् त सबै थाहा पाउने हेरिबक्छ है। तिमीहरूको राजा रानीमा दरबार छ नि, दरबार हो, त्यो नारायणहिटी दरबारमा पूर्वपट्टि पनि ढोका छ, पश्चिमपट्टि पनि ढोका छ, उत्तरपट्टि पनि ढोका छ, दक्षिणपट्टि पनि ढोका छ। ल हो कि होइन भन भन्नुभयो। हो सर, हो, सबैले हात जोडे हो। अनि कुन ढोकाबाट सवारी हुन्छ भनेर त्यहाँ गार्डहरू बसेको हुन्छ एकदम ताबेदार भएर, कति बेला सवारी हुन्छ भनेर। त्यस्तै यो बुढोको पूर्व पश्चिम उत्तर दक्षिण चारै दिशामा गाडीहरू, अहिलेका मोडर्न गाडीहरू लाइन लाएर बसेका हुन्छ। मेरो मालिक कति बेला आउँछन्, मैले कुन चाहिँ ड्राइभरले कसरी गाडीमा कुन चाहिँमा चढ्न खोज्नुहुन्छ मालिकले भनेर बसेका हुन्छ। पत्याउँछौ? यो हेर्दाखेरि कति झ्याउरे बुढो छ हेर यहाँ। ल अब तिमीहरू चाहिँ के गर्न आएका छौ त भन्दाखेरि बाबाले हामीलाई लिस्ट बोकेर आएका छौ है। अनि त्यो सपिङ कम्प्लेक्समा गयो भने त्यहाँको सबै थोक उठाएर लैजान खोज्छौ। काठमाडौँसम्म पुग्नलाई बाबाले भने उनीहरूले म प्रश्न भन्छु हेर्नुहोस्, काठमाडौँसम्म पुग्नलाई कति गाह्रो छ, कति दुःख छ, त्यो सबै बिर्सिन्छौ। अनि जबकि म चाहिँ तिमीहरूलाई के भनिरहेको छु, जीवन नै कस्तो छ त भन्दा यो जीवन नै एउटा के हो त भन्दा जीवन यात्रा हो। यो यात्रामा जति बढ्ता झिटी झाम्टा भयो त्यति यात्रा कठिन हुन्छ। अब तिमीहरू चाहिँ काठमाडौँमै पाउने कुरो पनि यहाँदेखिबाट, अनि कसैले के भन्यो भने फेरि के भनिदिन्छौ रे बाबा त त्यस्तो लीला गर्ने हजुर, कस्तो बाटो बन्छौ रे, प्रसाद क्या प्रसाद, त्यहाँ त्यो हुन्छ प्रसाद, ओहो कति ठुलो मान्छे पल्टिन्छौ हेर त तिमीहरू आफै। ल हेर्नुहोस्, भगवान् भने त्यस्तो साक्षात भने यो रहेछ, त्यस्तरी सम्झाउने र पनि हामीलाई नलाग्ने। ल हेर्नुहोस्, त्यसले भगवान् भनिबक्सिन्छ है। यो जीवनमा जति बढ्ता झिटी जाम्टा बटुल्नपट्टि गयो त्यति कठिनाइ झेल्नुपर्छ, याद गर हैन। ल ल प्रशान्त बाबु, अब त तिमीहरू पनि एकदम ऊ भइसक्यौ, भगवान्ले भनेको कुरा हामीले कसरी अनुभव गरेको छ कि छैन त ल भन त जीवनमा हो। त्यसैले भगवान् भनिबक्सिन्छ। मैले मोक्षको कुरा गर्दा थिएँ हजुरहरूलाई, हेर्नुपर्छ है, मलाई पनि थाहा थिएन त्यो बेलासम्म त, हेर्नुपर्छ नि। इन्डोनेसियन एउटा लेडी हुनुहुँदो रहेछ, कस्तो विचित्र छ हेर, हजुरहरूलाई आश्चर्य लाग्दा तिमीले सिकाएको क्या भगवान्ले नि।
आखिर भगवान्को लागि त कति बेला के गर्छ है, एउटा स्विच पनि सोध्नुहोस्। प्रशान्त बाबु भएको हुनाले अझ मलाई सजिलो भयो, किनभने यिनीहरू त अनुभव गरेको छ नि त। होइन भने अहिले त कस्तो मैले देख्छु भने साइरामहरू इन्टरभ्यू नै नपाए मान्छेले पनि बाबाको इन्टरभ्यू पायो भने गफ दिने। अचम्म लाग्छ मलाई त, कति पाप बोक्नु सक्यो होला मान्छेले। म त त्यो भन्छु, कति आश्चर्य लाग्छ मलाई कहिले कहिले। हेर्नुहोस्, आफै के ठानेको भगवान्लाई। तर त्यो पनि भनिदिनु भएको छ भगवान्ले, मलाई खेलाउन भन्नु खेलाऊ केही छैन, तर कसले बोक्नुपर्छ त्यो बोझ? तिमी आफैले बोक्नुपर्छ। मैले अघि नै बिन्ती गरेँ नि हजुरलाई, होइन? यथार्थ कुरा हेरिबक्छोस् त भगवान्ले अब के गरिबक्छ त त्यहाँनिर हेरिबक्छोस्, हामीलाई कसरी सम्झाइबक्स्यो भन्दाखेरि, हेर म यसलाई सोध्छु अब, हामीलाई हिन्दीबाट what do you want, अब के भन्छ हात जोडेर, स्वामी you have given me everything. त्यो पनि फेरि you have given me भन्छ उसले। हेर्नुहोस्, हामी भयो भने मेरो पुरुषार्थले, बुझ्नुभयो, मैले यो गरेँ त्यो गरेँ यहाँ गरेँ त्यहाँ गरेँ भन्छ। हेर्नुहोस् कत्रो अन्तर छ। एउटा अमेरिकन बुढाले हेर्नुहोस्, now I want peace भनेर आँखाबाट सर आँसु झाऱ्यो। हेर्नुहोस् त्यो अमेरिकनले। अनि हामीलाई भन्नुभयो, देख्यौ तिमीहरू चाहिँ उसले सबै अगाएका लिस्ट बोकेर आएका छौ, उसले सुमेरेर अगाएर बस मैले तिमीहरूलाई म शान्ति दिन्छु भन्यो, तिमीहरूलाई बाबा के पनि रहेनछ भयो, अरू जोडदेखि नआउने भन्छ, हो के गर्ने भएन। भगवान् त त्यस्तो रमाइलो गर्ने साइराम, अपत्यारिलो क्या, पत्याउनै नसकिने अघि। अनि भन्छ त्यो लेडीलाई अनि भन्नुभयो बाबाले, हेरिबक्स। अब बाबा कति दयालु, तपाईँ हामी पत्याउँछौँ हेर्नुहोस् त, त्यो स्विच एउटा पनि कसैलाई खोल्न नदिने, त्यो ढोकाको छेस्किनी पनि लाउन कसैलाई नदिने। त्यहाँभित्र पुगिसकेपछि हुँदा हुँदा त्यो लेडीलाई एउटा कुर्सी आफैले लिएर आएर राखिदिनुहुन्छ। बा हेमा तुम यहाँ बैठो, अब तुम बुढा बुढी हो गई, तुम नीचे नहीं बैठ सकती। ल हेर्नुहोस् त्यस्तो भगवान् यो। त्यो इन्डोनेसियन लेडीलाई कुर्सी त्यहाँ आएर राखेर के तपाईँ जस्तै बसालिदिनु भयो बाबाले, त तलबाट जानुभयो नि माथि, हो त्यसै गरी बस्नुभयो इन्डोनेसियन लेडी जस्तो ठ्याक्कै याद भयो मलाई उहाँको है। अनि त्यसपछि बाबा भन्नुहुन्छ, बोलो माँ क्या चाहती है इन लोगों के सामने। हेर्नुहोस् बाबा भनेको कस्तो भगवान् होला यो भनेको, इन लोगों के सामने जो मागोगी संसार का कोई भी चीज देता हूँ, अभी देता हूँ, यसरी औँला टड्याएर अभी देता हूँ इन लोगों के सामने भन्नुभयो। म त कस्तो डर लाग्यो भन्नु होला, अब यिनले के चिज, अब त्यस्तो हुँदो रहेछ। अब भएको कुरा नि भित्रबाट है, के माग्ने हो र बाबालाई कस्तो अप्ठ्यारो पारिदिने हो क्या यिनले भने जस्तो त्यस्तो लाग्दो रहेछ। हेर्नुहोस् है, त्यो बेला आफूले नबुझ्या, आफ्नो स्तर नभएको है। अब भगवान् त्यस्तो रहेछ। उनले के भन्छ, स्वामी मेरा चार लड़का को तुमने क्या नहीं दिया। ल हेर्नुहोस्, अब उनले भने कि चारों लड़का को चार चार फैक्ट्री से भी ज्यादा दे दिया है, सब कुछ है सब, अब तुम मुझे मोक्ष दे दो स्वामी, मोक्ष भनेर पुरा भावका साथ उहाँले भन्नुभएको छ। बाबा एकदम त्यो आफ्नो सिंहासन अगाडि अझ यस्तो बढाएर नि, इसी के लिए तो स्वामी बैठा है, अभी ले लो माँ भन्नुभयो। दुईवटा हात यसो गर्नुभयो, हेरिबक्सोस्, मोहको क्षय कर दो, मोक्ष ले लो भनेर यहाँ यसरी हात बड्काउनु भयो। म त छक्कै परेँ। त्यति बेला त मैले केही पनि बुझ्नै सकिनँ, भान्जा के भने होला यो बाबाले। याद गरिबक्सोस्, मोह भनेको माया अघि, मायालाई हामीले चाहिँ छोडिदिन सक्यौँ भने मोक्ष भयो अरे। अब जस्तो मैले पनि स्टेज रहेछ सायद, यो त नआत्तिनुहोस्, हामीले बुझ्नुपर्ने कुरा छ। मैले के केबाट मोक्ष पाएँ म हजुरहरूलाई बताउँ। चुरोटबाट मोक्ष पाएँ, हेर्नुहोस्। अनि यो रगाउने हाँस्नुभयो हजुरहरू त, याद गर्नु न, सुर्तीको कुनै प्रकार पनि मैले सेवन गर्न छोडेको छैन। यो भगवान् अचम्म हेर्नु त। तर कति वर्षसम्म भन्नुहोस् न है, 21 वर्षको उमेरबाट सुरु भएछ 36 वर्षको उमेरसम्म। ल भन्नुहोस्, जोड्नुहोस् कति भयो, 15 वर्ष। 15 वर्ष मैले त्यस्तो जीवन बिताएछु हेर्नुहोस् है। ऊ हाम्रो प्रशान्त बाबुको घर विराटमा, विराटमा छँदाखेरि त म त बेलुका भएपछि त ओठ चिलाउने, बुझ्नुभयो? ओठ चिलाउने भनेपछि यो नभए नहुने। ल हेर्नु। अब म भगवानको उसमा बस्थेँ, किनभने मैले त लुकाउनु भएन भएको कुरा हेर्नुहोस्। तर 15 वर्ष मात्रै मेरो त्यस्तो जीवन जारी भयो हेर्नुहोस्। जब मैले जाने थाहा पाएँ त्यहाँदेखिबाट होइन, न चुरोट न सुर्ती कुनै प्रकारको, न माछा मासु, न जाँड रक्सी, न जुवा तास। अब भगवान्ले त्यही भनिरहेको रहेछ। फेरि हेर्नुहोस्, ठ्याक्क 95 मा भगवान्ले त्यही नै मर्जी भएको छ। अन्त म त नाचेँ एक्लै कोठामा आएर, वाह वाह वाह, मैले त थाहा त तब मैले भगवान्सँग आनन्द पाएको रहेछु भन्ने मलाई आनन्द आयो क्या। हेर्नुहोस् त्यो रहेछ त। अब त्यो इन्डोनेसियन लेडीलाई भगवान्ले त्यो भनिसकेपछि हेर्नुहोस्, मोहको क्षय गर्दो मोक्ष ले लो। त्यसपछि फेरि बाबा के भनिबक्सिन्छ, याद गर्नुहोस्, मान्छेको धारणा छ। हेर्नुहोस्, अब यही हो हामीले याद गर्ने, यो भागवतबाट हामीले लिन सक्ने हो भने मान्छे धेरै जसो खुब जान्ने भन्छन् आफूलाई, पण्डित ठान्छन्, आफू पनि बुझाएको छैन, अर्कालाई पनि बुझाउन सक्दैन। मरेपछि मोक्ष होइन, मरेपछि त तिम्रो जन्मअनुसारको फेरि जन्मेर कर्म लिएर आउनुपर्छ। जिउँदैमा मोक्ष भनेको मैले त्यसैले हजुरहरूलाई बताएको स्टेज छ, हेर्नुपर्छ। त्यो चारै चिजमा म अल्मलिया भए अहिले म यो यहाँ बस्नु सक्थेँ होला। ल बाबु तपाईँ नै भन्नुहोस् त, हात बाँधेर भन्नुभएको छ हो कि होइन? अनुभव त गर्नुभएको छ नि त तपाईँले। मैले यहाँ समय पाउँथेँ होला त, यो यसलाई मैले प्राथमिकता दिन्थेँ त, विचार गर्नुहोस् हो कि होइन? त्यसैले हामी चाहिँ एकैचोटि ठुलो भाग खोज्छौँ, पाइँदैन। स्टेप बाई स्टेप भगवान् भनेपछि त फेरि भगवान् रोक्नु पनि हुँदो रहेछ। हेर्नुहोस्, मलाई रोक्नु भएन। त्यो छोड्नुभन्दा अगाडि पनि इन्टरभ्यू दिनुभएको थियो, इन्टरभ्यू पाएकै हो मैले। ल हेर्नुहोस् भने आफैले बाटो त आफैले लाग्नु पर्यो नि त, होइन र? अनि पो झन् झन् आनन्द पाइँदै जाँदो रहेछ। बाटो नलागिकन एकैचोटि खै मैले पनि बाबालाई माने त धेरै वर्ष भयो, मैले पनि उठ्छु, खै बाबा पनि मान्छे भएर होला, तपाईँलाई बाबाले स्पेसल फेभर गर्नुभयो, मलाई त छैन भन्छन् मान्छेहरू। हेर्नुहोस् कस्तो विचित्र, हेर्नुहोस् त, म कमजोरी भन्ने आफूले स्वीकार गर्नै सक्दैन मान्छेले। हेर्नुहोस् कस्तो कस्तो छ, कति रमाइलो छ यहाँ, विचार गर्नुहोस् त। अशोक बाबु हो कि होइन? एक दिन त मलाई कस्तो लाग्छ भने नि, अब आज मैले जे जे कुराहरू भने हजुरहरूले मार्क गर्नुहोस्, कतिजना त होइन, अनि 15 मिनट चाहिँ बरु हामी हिजोको कुरा नबुझेको कुरा चट्ट राखौँ पनि क्या, अझ हामी क्लियर हुन्छौँ त्यसो भयो भने क्या सायद, बुझ्नुभयो? किनभने यो त सत्सङ्ग हो, यहाँ हामीले कुनै ठुलो भाग खानु छैन। तपाईँहरूमध्ये कसलाई रिजाएर यहाँ हेर्नु भागवतमा अर्को अन्तरको र यहाँको भागवतको अन्तर, अनि यसो हेऱ्यो, यसले त यहाँ ड्याम ड्याम फाल्छन् बा, ल फलानले यति दिनुभयो, अब अघि यहाँ त केही होइन। यहाँ त यी मैले देखेँ, हेर्नु मैले आफैले पनि मन्दिर छ भने थाहा पाएपछि फुल लिएर आयो, मेरो भान्जा पनि थियो, भगवान् साँच्ची हो कि बाबु भन, मैले उहीँबाट ल्याए बाबु, यो फेरि भ्रममा नपर, उहाँहरूले मलाई टक्राएको होइन, बरु मैले अवसर पाएँ। म यो पनि भन्छु यहाँ गद्दीमा बसेर विमला नानीले बुवा मलाई पनि दिनु मिल्छ भने ल के कुरा गरे, ल हेर्नुहोस् त्यो किन भन्दाखेरि अहिले मैले सुनाउनु पाएँ नि त, त्यसो हुँदाखेरि ल चढाउनु न, किनभने यो हामी सबैको हो, उहाँलाई त एउटा निमित्त बनाइदिएको हो भगवान्ले। भने हामीले जति उहाँलाई साथ दियो, जति सहभागिता भयो, जति आनन्द लिन सक्यो, त्यति पाउने कुरा हो। याद गर्नुहोस् त हामीमा त्यो छैन। अघि नै मैले भने नि, हामीमा उल्टो रिस र राग, हामीमा ईर्ष्या। अनि त्यही भगवान पाएर पनि हामी किन पछाडि परेको त भन्दाखेरि यही कारणले हो। हेर्नुहोस् है, लिनुपर्ने गर्नुपर्ने कुरोमा हामी प्राथमिकता नदिने है, छोड्नुपर्ने कुरोमा हामी प्राथमिकता दिइराखेका छौँ। हेर्नुहोस् कत्रो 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 कन्ट्रोभर्सी छ कि छैन, याद गर्नुहोस्। त्यसैले भगवान्ले त्यो लेडी मार्फत हामीलाई त्यो पनि सम्झाइबक्छ। हेर्नुहोस्, स्टेज है, त्याग करते जाओ, त्याग करते जाओ, वही है मोक्ष। तुम लोग सब चीज खाते हो, सब चीज पीते हो और यह भी करते हो, भक्ति भी करते हो, मेरे पास तो खाता है भन्नुहुन्छ भगवान। खाता मतलब खाता होइन क्या, बही खाता ब्याङ्कमा हुन्छ नि डेबिट क्रेडिट, त्यसलाई पनि खाता भन्दो रहेछ। थाहा पाइराखेको त भगवान्ले मेरे पास तो तुम्हारे प्रत्येक का इधर में पुण्य किया तो क्रेडिट में जाएगा, पाप किया तो डेबिट में हम लेख्ना पड़ता है, क्या करें भने कठाइ भन्छु रे, तर लेख्नु त परेको मैले।
यस्तो भगवान हो त प्रश्न भनिदिनुहुन्छ। त्यसले प्रत्येक व्यक्तिको रेकर्ड किपर हुँ म। भगवान बाबाले मर्जी भएको हुनाले म हजुरलाई सहस्र कुरा सेयर गर्दैछु। मेरो एक शब्द पनि मैले भगवानको अनुकम्पाले आफ्नो भन्नु आवश्यक छैन। हेरिबक्सोस्, किनकि यस्तो भन्छ त्यसले भगवान्ले भनिबक्सिन्छ। अब हामीलाई याद गरिबक्छ किन रे त भन्दा वास्तवमा मानिसको नैसर्गिक स्वभाव नै प्रेम हो। प्रेम भनेको प्रत्येकको जीवनको सास प्रश्वास सरह हो। तर अब त्यो प्रेमलाई तिमीले कहिले बुझ्छौ रे त? सुनिबक्छ तिमीले हामीले किन बुझ्न नसकेको रे त भन्दाखेरि जब हामी छवटा पापहरूसँग मात्रै संलग्न भएर यो जीवन यापन गरुन्जेलसम्म हामीले त्यो प्रेम बुझ्न सक्दैनौँ। भगवान त हामीलाई बिचमा कहिले पनि राख्नुहुन्न, कारण पनि बताइदिनुहुन्छ, उपाय पनि बताइदिनुहुन्छ। त्यसैले भगवान बाबा मर्जी हुन्छ। याद गरिबक्छोस्, मैं डॉक्टर का भी डॉक्टर हूँ, तुम अगर अच्छा से अच्छा डॉक्टर के यहाँ जा करके उसका प्रेस्क्रिप्शन पर्स में या पॉकेट में डाल के चलते हो और सेवन नहीं करते हो तो क्या तुम्हारा रोग मुक्त हो जाएगा क्या? कभी नहीं हो सकता है। ऐसे ही तुम कर रहे हो हमारे ऊपर भी। भन्नुहुन्छ बाबा, मैं तो प्रेस्क्रिप्शन लिख दिया, उसके मुताबिक तो तुम कुछ नहीं करता। हाँ? केवल साई राम साई राम साई राम साई राम साई राम बोल के कैसे होगा? हाँ? तो तुम्हारे सुख के लिए, तिम्रै सुखको लागि। अब म त इन्टरभ्यू रुमभित्र पुगेको छु क्या, भगवान बाबाले भने त्यसले हिन्दी पो फाल्न लागेको छु। ल हेरिबक्छु, मैले नेपालीमा भन्नु पऱ्यो नि अघि। तिम्रै सुखको लागि, तिम्रै शान्तिको लागि मैले तिमीहरूलाई यो सारा उपाय बताएको छु। त अब सेवन त तिमीहरू आफू आफूले गर्नु पर्यो नि त। अनि त्यसपछि आएर मैले हजुरहरूलाई बताइहालेँ नि अघि। त्यसैले अब यो नीलवर्ण बाल्य अवस्थादेखिकै त्यो भगवान नटखटलाल नटवरलाल श्री कृष्णको गायन यो भागवतद्वारा तिमीले गर्दाखेरि तिमीलाई के लाभ हुन्छ त भन्दा, के कारणले त भन्दाखेरि याद गर, ऊ कति स्वच्छ, उसले आफ्नो मानिसको शरीर लिएर प्रत्येक संसारलाई देखाएको छ। याद गर कति अपत्यारिलो छ अहिलेको बेलामा, याद गर त भगवान भनिबक्सिन्छ। मैले यत्रो विधि गर्दाखेरि त तिमीहरू डल बनाइराखेका छौ भने त्यो बालकले त गाई चराउँदै हिँड्थ्यो, अहिले कोही पत्याउँछौ मैले त्यस्तै लीला गर्ने हो भने? ल हेरिबक्सुस्, भगवान कति प्रष्टसँग हामीलाई बताइबक्सिन्छ। तर भगवानको तागत बताउनुहुन्छ। तर त्यो बालकको गाई चराउँदै हिँडेको अवस्थामा पनि त्यो दिव्य लीलालाई यदि स्वच्छतापूर्वक यदि मान्छेले निस्वार्थ भएर त्यो प्रेमलाई लिन सक्यो भने आनन्दै आनन्द यो जीवनमा। याद गर, त्यस्तोको वर्णन हो यो भागवत भनेको। हेरिबक्सुस्, भगवान पनि बक्सिन्छ। त अब यसलाई हामीले केले छेक्छ अरे त फेरि हामीलाई हेरिबक्सुस् हजुर है, छेक्ने कुरा पनि बताइबक्सिन्छ भगवान। त्यो वासुदेव हो है, अनि त्यो वासुदेवलाई हामीले चिन्तन गर्नलाई, मनन गर्नलाई, निधिध्यासन गर्नलाई हामीलाई केले छेक्छ अरे त भन्दाखेरि हाम्रो यो चित्तमा हामीलाई जति नै बेला पनि काम, मलाई त फुर्सदै छैन। अब जति यिनै भला हामीलाई कतिलाई भागवत पैसा दियो, अब यहाँ यो काम बित्या छ, त्यो काम बित्या छ, यहाँ यति पैसा आउँथ्यो उति पैसा आउँथ्यो, यसो गरेपछि त्यसले यहाँ भगवान्ले भनेको छ हुनाले मैले बताएको क्या, जब तिम्रो खालि पैसापट्टि मात्रै ध्यान जान्छ वासुदेवलाई साइड लाग्नुपर्छ। त्यसैले अब यो कुन शब्दमा हो थाहा छैन, यहाँ भनेको कुरामा म भन्छु, मैले पनि नजाने हुनाले वसुदेव पनि भन्छन्। वसुदेव भने त भगवान् कृष्णको बुवालाई पनि भन्थे है, तर अब कुन भाषाबाट हो थाहा छैन। वसुदेव भनेको धन पनि हो अरे, धन। अनि जब यो चित्तलाई तिमीले धनपट्टि मात्रै ध्यान दियौ भने वासुदेव साइड लाग्छन्। याद गर, त्यसैले त्यो वासुदेव रूपी भगवान कृष्णको चिन्तन मनन निधिध्यासन गर्नको लागि तिमीले आहा मेरो सर्वोपरि यही हो भनेर तिमीलाई हुनु पर्यो, त्यो अठोट हुनु पर्यो। जहिले पनि हामीलाई सम्झाइबक्सिन्छ, याद गरिबक्सोस्। दिव्य आत्मस्वरूप भनेर सम्बोधन गरिबक्सिन्थ्यो, याद गर्नुहोस्। प्रेम स्वरूपहरू हो भनेर सम्बोधन गरिबक्सिन्थ्यो, याद गर्नुहोस्। त्यसकारण भगवान बाबा भनिबक्सिन्छ। तर आज भगवान हाम्रो कमजोरी बताइबक्सिन्छ है सारा। तर आज मान्छेले त आफूलाई मान्छेको जस्तै मात्रै व्यवहार गरे त हुन्थ्यो, त्यो पनि छैन। मान्छे त यति तल ओर्लिएर आज व्यवहार गर्दैछ कि राक्षस जस्तो, पशु जस्तो। अरे कठै मान्छेको दुरावस्था, आजको यस्तो अवस्थामा मान्छे बाँचिरहेको छ।
Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare. Hare Rama Hare Rama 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 Hare Hare. Hare Rama Hare Rama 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 Hare Hare. Hare Krishna Hare Krishna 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 Hare Hare.